आजको यो भिडियोमा मैले तपाईहरुलाई इन्डियाको एसबीआई ब्याङ्कबाट नेपाल पैसा कसरी पठाउने त्यो जानकारी दिन गइरहेको छु। र विशेष गरी चाहिँ तपाईहरुमध्ये धेरैजनाले क्वेसन गर्नुभएको थियो बेनिफिसियल कसरी एड गर्ने, त्यस्तै गरी तपाईहरुले खोलेको जस्तै खालको चाहिँ इन्टरनेट ब्याङ्किङ चाहिँ कसरी ओपन गर्ने, यो सम्पूर्ण जानकारी हुनेछ। र तपाईहरुले यहाँनिर देख्दै हुनुहुन्छ मैले यहाँनिर चाहिँ बेनिफिसियल एड गरेर एक्टिभ स्टेटस पनि तपाईहरु मार्फत देखाइरहेको छु। र साथमा मैले चाहिँ यहाँनिर केही ट्रान्जेक्सनहरू पनि गरेको छु जुनको लिस्ट पनि तपाईहरुले देखिरहनु भएको छ। यसको मतलब मैले नेपालमा चाहिँ पैसा सक्सेसफुली पठाइसकेको छु र बेनिफिसियल पनि एड गर्न म तपाईलाई सिकाउँछु। र साथमा तपाईहरुलाई त्यहाँनिर चाहिँ प्रोफाइल पासपोर्ट क्रिएट गर्न भन्छ, प्रोफाइल पासपोर्ट पनि म तपाईलाई क्रिएट गर्न सिकाउँछु। र तपाईको जुन एसबीआई युनो तपाईको एक्टिभ भएको छैन भने कसरी मोबाइलमा एक्टिभ गर्ने त्यो तरिका पनि बताउँछु। भिडियोको अन्तिमसम्म पनि रहनुहोस् र तपाईहरुको अगाडि नै लाइभ प्रुफ म तपाईहरुलाई नेपालमा ट्रान्जेक्सन गरेर पैसा ट्रान्जेक्सन गरेर पनि देखाउनेछु। सो आजको यो भिडियो एकदमै ए टु जेड भिडियो हुनेछ, जुन भिडियो हेरिसकेपछि अरू भिडियो तपाईलाई हेर्नु नै पर्ने छैन, त्यसैले भिडियोको अन्तिमसम्म पनि रहनुहोला। अब साथीहरू तपाईहरुलाई म स्टेप बाई स्टेप सम्पूर्ण जानकारी कम्प्युटरको स्क्रिनमा लगेर देखाउँछु। हुन त तपाईले मोबाइलमा पनि यो सबै कुराहरू गर्न मिल्छ, तर तपाईहरुले कम्प्युटरको स्क्रिनमा मैले यो कारणले मात्रै लगेर देखाएको, जुन कारणले गर्दाखेरि चाहिँ अलिकति ठुलो हुन्छ, तपाईलाई देखाउन सजिलो हुन्छ भन्ने कुराहरू तपाईहरुले बुझ्नुहोला है, त्यो मात्रै हो, नत्र तपाईहरुले जुनसुकैबाट पनि तपाई गर्न सकिन्छ है त। अनि यहाँनिर आइसकेपछि तपाईहरुले सबभन्दा पहिला चाहिँ एसबीआई अनलाइन भन्ने हुन्छ, त्यो एसबीआई अनलाइन भनेर तपाईले यहाँनिर सर्च गर्नुहोला हैन। क्रोम ब्राउजरमा आइसकेपछि एसबीआई अनलाइन लेखेर सर्च गर्नुहोला। एसबीआई अनलाइन भन्ने ठाउँमा तपाईले सर्च गरिसकेपछि के हुन्छ भन्दाखेरि यहाँनिर स्टेट ब्याङ्क अफ इन्डिया भनेर यहाँनिर तपाईले एउटा साइट सो हुन्छ फर्स्टमा हैन। यो साइटमा तपाईले क्लिक गर्नुहोला। साइटमा क्लिक गरिसकेपछि यो साइट तपाईले मोबाइलमा पनि ओपन गर्न सक्नुहुनेछ। मोबाइलमा पनि तपाईले डेस्कटप भर्जन ओपन गर्नुपर्छ। अनि यसपछि तपाईले यहाँनिर चाहिँ पर्सनल ब्याङ्किङ भन्ने यहाँनिर लगइन भन्ने ठाउँमा हुन्छ, यहाँनिर टच गर्नुहोला, उता नजानुहोला, उता चाहिँ अर्कै साइट हो। त्यस्तै गरी अब यहाँ देखिरहनु भएको छ पर्सनल ब्याङ्किङ भनेको छ, कन्टिन्यू टु लगइन भन्ने ठाउँमा टच गरिदिनु होला फेरि एकचोटि। त्यसरी तपाईँले यहाँ युजर नेम भनेको हुन्छ अनि यहाँ पासवर्ड राखेको हुन्छ, त्यसरी तपाईँले यहाँनिर त्यो सबै लेख्नुपर्ने हुन्छ। अनि यहाँनिर इमेजमा जुन छ त्यो क्याप्चा त्यो लेख्नुपर्ने हुन्छ। अनि यो क्याप्चा चाहिँ तपाईँहरूले यहाँनिर डिफ्रेन्ट डिफ्रेन्ट टाइपको आउँछ। तपाईँले यहाँ बुझेन भने तपाईँले यो रिफ्रेसको बटनमा टच गरिसकेपछि विभिन्न क्याप्चाहरू चेन्ज भइ नै रहनेछ। अहिलेको क्याप्चा मैले बुझिरहेको छु, जस्तै यहाँ क्याप्चा रहेको छ, मैले यहाँनिर यसमा टच गरिदिने। अनि यहाँनिर तपाईँले यहाँनिर क्याप्चा लेख्न सक्छ साथीहरू। यस्तै गरी मैले जस्तै गरी यहाँनिर जी रहेको छ मेरोमा, त्यस्तै गरी यहाँनिर एक्स रहेको छ, त्यस्तै गरी ई, त्यस्तै गरी तपाईँले पनि यहाँनिर जुन जुन रहेको छ वर्ड त्यस्तै खालको यहाँ क्याप्चा मेरो ए रहेको छ। त्यस्तै गरी अब यहाँ युजर नेम र अनि पासवर्ड लगाउँदैछु अनि लगइन भइहाल्छ है त। अनि यति काम गरिसकेपछि तपाईँले यहाँ लगइन भन्ने ठाउँमा टच गरिदिनु होला। लगइन भन्ने ठाउँमा टच गरिसकेपछि यहाँनिर एकछिन वेट गर्न भन्छ। अनि वेट गर्न भनिसकेपछि यहाँनिर तपाईँको मोबाइलमा एउटा ओटिपी कोड पनि आउँछ, त्यो ओटिपी कोड तपाईँले लगाउनु पर्ने हुन्छ। अनि यहाँनिर वान टाइम पासवर्ड अथवा यहाँनिर ओटिपी भनेको हुन्छ, जुन चाहिँ तपाईँको मोबाइलमा आउँछ, जुन मोबाइलमा जुन मोबाइल ब्याङ्किङ छ त्यो मोबाइल ब्याङ्किङमा भएको मोबाइलमा एउटा ओटिपी कोड आउँछ, त्यो ओटिपी कोड यहाँनिर तपाईँले लगाउनु पर्छ है। जस्ताको त्यस्तै तपाईँले अनि तपाईँले यसरी ओटिपी कोड लगाइसकेपछि यहाँ फेरि सबमिटको बटनमा टच गरिदिनु होला अथवा सबमिट भनेर टच गरिदिनु होला। अनि एकछिन तपाईँलाई वेट गर्न भन्छ। अनि वेट गरिसकेपछि तपाईँहरूको जुन एसबीआई जुन इन्टरनेट ब्याङ्किङ छ त्यो ओपन हुन्छ। अनि यहाँ तपाईँलाई देखाइदिन्छ, तपाईँको यहाँनिर सबभन्दा फर्स्ट त तपाईँको ब्याङ्कमा ब्याङ्क देखाइदिन्छ। यहाँनिर तपाईँले पासवर्डहरू नो thanks गरिदिनुहोस्। त्यस पछाडि अब तपाईँहरूले यहाँनिर चाहिँ तपाईँको ब्याङ्क एकाउन्ट नम्बर अनि ब्रान्च कुन ठाउँमा खोलेको त्यो देखाइदिन्छ। अनि तपाईँहरूले विशेष गरी यहाँनिर चाहिँ सबभन्दा फर्स्टमा नेपाल पैसा पठाउनको लागि यो पेमेन्ट एन्ड ट्रान्जेक्सन भन्ने ठाउँमा टच गरिदिनुपर्छ होइन। पेमेन्ट एन्ड ट्रान्सफर भन्ने ठाउँमा टच गरिसकेपछि तपाईँहरूले यहाँनिर बेनिफिसियल एड गर्नुपर्छ। बेनिफिसियल एड गर्नको लागि यहाँनिर एड अ म्यानेज बेनिफिसियल भन्ने ठाउँमा हुन्छ, यसमा क्लिक गरिदिने है त। सबभन्दा पहिला त बेनिफिसियल एड भएन भने पैसा कसले पठाउने त होइन, पैसा पठाउने मान्छेले एड गर्नुपर्छ है। त्यसको लागि तपाईँले बेनिफिसियलमा एड गर्ने। अनि यहाँनिर तपाईँलाई प्रोफाइल पासवर्ड माग्छ। अब म तपाईँको भिडियोको अन्तिमसम्ममा तपाईँलाई बताउँछु कि प्रोफाइल पासवर्ड कसरी क्रिएट गर्ने। यहाँनिर प्रोफाइल पासवर्ड लगाउनु होला। म चाहिँ यहाँ सिम्पली प्रोफाइल पासवर्ड, अनि तपाईँहरूले यसरी प्रोफाइल पासवर्ड लगाउनु होला। अनि प्रोफाइल पासवर्ड लगाएपछि यहाँ फेरि तपाईँले यहाँनिर सबमिट भन्ने ठाउँमा बटनमा टच गरिदिनु होला। अनि सबमिट भन्ने ठाउँमा बटनमा टच गरिसकेपछि यहाँनिर केही छिन वेट गर्नु होला। अनि केही छिन वेट गरेपछि तपाईँले यहाँ विभिन्न चिजहरू देखाइदिन्छ, जस्तै यसलाई यहाँनिर नो thanks नै गरिदिउँ। अनि यस पछाडि तपाईँहरूले यहाँनिर विभिन्न चिजहरू भेटाउनुहुन्छ, जस्तै तपाईँहरूले यहाँनिर विभिन्न रहेको छ, त्यो मध्येको तपाईँहरू लास्ट अप्सन यहाँनिर न्यू भनेको छ, इन्डो नेपाल बेनिफिसियल भन्ने ठाउँमा जानु होला। अनि इन्डो नेपाल बेनिफिसियल भन्ने ठाउँमा तपाईँले यहाँनिर क्लिक गर्नुपर्छ। अनि क्लिक गरिसकेपछि तपाईँले यहाँनिर चाहिँ इन्डो नेपाल बेनिफिसियल भनेर देखाउँछ होइन। यो बेनिफिसियल चाहिँ तपाईँले यहाँनिर एड गर्नुपर्छ।
अब यहाँनिर तपाईँले टाइप अफ बेनिफिसियल भनेको हुन्छ हैन, टाइप अफ नेपाल बेनिफिसियल, जुनमा चाहिँ तपाईँले यहाँनिर टाइप अफ गरिदिने। अनि यहाँनिर तपाईँलाई दुईवटा टाइप आउँछ, एउटा चाहिँ एनएसबिएल अनि अर्को चाहिँ नन एसबिएल। भनेको मतलब तपाईँले एसबिआई उता नेपालमा एसबिआईको खाता छ भने तपाईँले नन एसबिएलमा गर्नु होला, नत्र तपाईँले सरी एसबिएलमा गर्नु होला, यदि छैन भने नन एसबिएल गर्नु होला। अनि यसपछि नन एसबिएलमा गरिसकेपछि यहाँनिर तपाईँले थोरै तलतिर सारिदिन्छु, यसरी सार्नु होला तपाईँको मोबाइलको स्क्रिन। त्यस पछाडि अब तपाईँले यहाँ देखिरहनु भएको छ ब्याङ्क नेम भनेको छ। यहाँ ब्याङ्क नेममा तपाईँले यहाँ सर्च गर्नु होला अनि नेपालको ब्याङ्कहरू सबै देखाइदिन्छ हैन। तपाईँले पैसा हालिदिन चाहनुभएको व्यक्ति कुन ब्याङ्कमा छ हैन त्यो हेर्नु होला, अनि कुन ब्याङ्क हो त्यो देखेर तपाईँले यसरी तपाईँले उँधो सार्न सक्नुहुनेछ। अनि यहाँनिर चाहिँ मेरो चाहिँ यहाँनिर अर्कै ब्याङ्क रहेको छ, त्यो ब्याङ्क चाहिँ अहिले माथि नै कटिसक्यो हैन। तपाईँले यस्तै गरी हेर्नु होला। अनि यहाँनिर तपाईँले हेर्न सक्नुहुनेछ कुन कुन ब्याङ्क रहेको छ। जस्तै यहाँनिर माछापुच्छ्रे ब्याङ्क रहेको छ, मैले चाहिँ यहाँ माछापुच्छ्रे ब्याङ्कको चाहिँ लाई चाहिँ एड गर्न गइरहेको छु बेनिफिसियल। त्यसपछि तपाईँले यहाँ माछापुच्छ्रे ब्याङ्कको जुन स्विफ्ट कोड छ त्यो आफै अटोमेटिक आइहाल्छ। यहाँनिर चाहिँ तपाईँले एकाउन्ट नम्बर लगाउनु होला। अनि यहाँनिर ब्रान्च नेम छ, त्यो ब्रान्च नेम तपाईँले नलगाउँदा पनि हुन्छ, लगाउँदा झन् राम्रो होइन। अनि यहाँ रेड स्टार छ, यो रातो रातो स्टार भएको यो ठाउँमा सबै ठाउँमा तपाईँ भर्नुपर्छ। अनि यो रातो स्टार नभएको ठाउँमा नभर्दा पनि हुन्छ। अनि यहाँनिर ब्रान्च एड्रेस कहाँनिर खुलेको त्यो तपाईँले त्यहाँ लेख्नुपर्छ। अनि यहाँनिर तपाईँको यहाँ बेनिफिसियलको फुल नेम, जुन एकाउन्टवालाको फुल नेम लेख्नु होला। त्यसपछि तपाईँले बेनिफिसियल एड्रेस लेख्नुहोस्। त्यस पछाडि बेनिफिसियल मोबाइल नम्बर लेख्दाखेरि तपाईँहरू नझुकिनु होला। यहाँनिर तपाईँहरूले जहिले पनि के लेख्नु होला भन्दाखेरि यहाँनिर तपाईँले के लेख्नु होला, 9 अनि 77 राखिदिनुहोस्। अनि त्यस पछाडि बाँकीको मोबाइल नम्बर यहाँ पछाडि लगाइदिनुहोस् होइन। यस्तो गर्दाखेरि तपाईँले यहाँनिर सबै लेख्न सक्नुहुन्छ। त्यस्तै गरी यहाँनिर बेनिफिसियल इमेल आइडी भनेको हुन्छ, अनि बेनिफिसियल डेट अफ बर्थ भनेको हुन्छ होइन। यो तपाईँको नागरिकताको आधारमा राख्नुहोस्। त्यस पछाडि तपाईँले यहाँ बेनिफिसियल डेट अफ बर्थ भनेको हुन्छ होइन, प्लेस बर्थ भनेको यहाँ थोरै छुट्टै हुन्छ यो चाहिँ। अब त्यस पछाडि तपाईँले यो दुईवटा यो तिनवटा बक्स नभर्दा पनि हुन्छ होइन, अरू भने तपाईँले भर्न सक्नुहुनेछ। अनि लास्टमा यहाँ रजिस्ट्रेसन अब नर्मली तपाईँहरूले यो तरिकाले फर्म भर्नु होला। यहाँनिर मैले सबै कुराहरू भरिसकेको छु। यहाँ माछापुच्छ्रे ब्याङ्क भयो, एकाउन्ट नम्बर, त्यस्तै गरी यहाँनिर अब यहाँ जुन खाता खुलेको जुन ब्रान्च अफिस छ नि त्यो कुन ठाउँमा छ त्यो लेख्नु होला। जस्तै मैले बालुवाटारमा, अनि यहाँ कसलाई पैसा पठाउने यहाँनिर मैले नाम लेखिदिएको छु। त्यस्तै गरी अब नागरिकतामा भएको एड्रेस जसले पैसा पठाउँदै हुनुहुन्छ होइन, पाउने मान्छेको चाहिँ जुन चाहिँ खातावालाको चाहिँ यहाँनिर एड्रेस राख्नुहोस्। जस्तै मैले यहाँ राख्थेँ। अनि यहाँ फोन नम्बर, अनि यसरी राखिसकेपछि तल थोरै यसरी स्क्रोल डाउन गर्नुहोस् होइन। अनि यहाँ रजिस्ट्रेसन भन्ने ठाउँमा हुन्छ, यसमा क्लिक गरिदिनुहोस् है। यसमा क्लिक गरिसकेपछि के हुन्छ भन्दाखेरि यहाँनिर तपाईँको यहाँनिर रजिस्ट्रेसन हुन्छ है। अनि एकछिन वेट गर्न भन्छ। अनि वेट गरिसकेपछि अनि यस्तो इन्टरफेस आइसकेको आउँछ। त्यस पछाडि तपाईँले यहाँनिर देख्न सक्छ साथीहरू, तपाईँहरूको यहाँ सम्पूर्ण डिटेल देखाइदिन्छ, कुन कुन ठाउँमा के के कुराहरू तपाईँले लिएको छ, त्यस्तै गरी तपाईँले दिनु होला। अनि त्यस पछाडि तपाईँले यहाँनिर थोरै तलतिर स्क्रोल गर्नु होला। अनि यहाँनिर चाहिँ तपाईँले कन्फर्म भन्ने ठाउँमा टच गरिदिनु होला है त। कन्फर्म भन्ने ठाउँमा तपाईँले यहाँ टच गरिसकेपछि के हुन्छ भन्दाखेरि एकछिन वेट गर्न भन्छ, यो डिटेल तपाईँले सबै। अनि यसरी तपाईँले यहाँनिर तपाईँको जुन इन्डो नेपाल बेनिफिसियल एड गर्ने छ त्यो चाहिँ यहाँनिर चाहिँ सक्सेसफुल भएको छ भनेको छ। अनि यहाँनिर चाहिँ हामीले एप्रुभ होइन यु भनेर आफैले पनि एप्रुभ गर्नुपर्छ। अनि यहाँनिर एउटा मोबाइलमा मेसेज पनि आउँछ, मेसेज आइसकेपछि मात्रै तपाईँले पैसा हाल्न मिल्छ भनेको छ है। अनि तपाईँहरू के नगर्नु होला, यसलाई ब्याक नगर्नु होला, यहाँनिर तपाईँले एप्रुभ भन्ने ठाउँमा दिनु जानु होला है त। तपाईँ आफैले यसलाई एप्रुभ गर्नुपर्छ अनि मात्रै हुन्छ है, नत्र तपाईँले एप्रुभ गरेन भने त्यो हुँदैन है। अनि यस पछाडि अब यहाँनिर तपाईँहरूले यहाँनिर देखि नै हाल्नुभयो होइन, एउटा एकाउन्ट देखिहाल्नुहुन्छ। अनि यहाँ एप्रुभ भन्ने ठाउँमा आइसकेपछि यो जुन यहाँनिर नाम छ नि त्यो नामको उतापट्टि यहाँनिर एउटा गोलो घेरा हुन्छ, यसमा टच गरिदिनु होला। अनि यसो तपाईँले यहाँनिर तपाईँको बेनिफिसियल नेम तलतिर सो हुन्छ। अनि यसो तपाईँ जब जानुभयो भने यहाँनिर एउटा खाता आउँछ है, त्यो खाता जुन भर्खरै हामीले एड गरेको छौँ त्यही खाता आउँछ। अनि यहाँनिर चाहिँ नाम आउँछ, अनि एड्रेस आउँछ। अनि यो एप्रुभ भन्ने ठाउँमा टच गरिदिने है। एप्रुभ भन्ने ठाउँमा टच गरिसकेपछि यहाँनिर एकछिन वेट गर्नु भन्छ होइन। वेट गर्न भनिसकेपछि यहाँनिर के हुन्छ भन्दाखेरि चाहिँ तपाईँले यहाँनिर एउटा हाई सेक्युरिटी जुन चाहिँ वान टाइम पासवर्ड छ त्यो आउँछ तपाईँको मोबाइलमा, त्यो ओटिपी कोड यहाँनिर तपाईँले लगाउनु पर्छ है। जस्ताको त्यस्तै म यहाँ लगाउन गइरहेको छु, तपाईँहरूले पनि यहाँनिर ओटिपी कोड आइहाल्छ मोबाइलमा होइन, तत्काल आइहाल्छ, त्यो तपाईँले लगाउनु पर्छ। जस्तै मैले यहाँनिर लगाउन गइरहेको छु, ओटिपी कोड फरक फरक आउँछ है, त्यही तपाईँलाई म जानकारी गराउन चाहेँ। र यहाँनिर मेरोमा चाहिँ आएको छ, त्यही म लगाउन गइरहेको छु। त्यस्तै गरी तपाईँले पनि लगाउनु होला होइन। अनि लगाइसकेपछि यहाँनिर तपाईँले यहाँ कन्फर्म बटनमा टच गरिदिनु होला है। कन्फर्म बटनमा टच गरिसकेपछि यहाँनिर के हुन्छ भन्दाखेरि यो चाहिँ अब यस्तो गरी चाहिँ तपाईँले यहाँ देखिरहनु भएको छ, यहाँनिर भनेको छ your request approve beneficial has been होइन, जुन चाहिँ तपाईँले कम्प्लिट सक्सेसफुली होइन, you can now transfer the फन्ड विथ हैन, यो एड गइसकेपछि तपाईँले यहाँनिर फन्ड ट्रान्सफर गर्न सकिन्छ भनेर बताएको छ है त। अब यहाँनिर मेरोमा जुन यो एउटा म्यासेज आएको हुन्छ मोबाइलमा, तपाईँले यहाँ स्क्रिनमा देख्दै हुनुहुन्छ, यस्तो खालको म्यासेज आइसकेपछि मात्रै तपाईँले यहाँनिर पैसा हाल्न मिल्छ है त। अनि यहाँ एड भन्ने ठाउँमा गएर तपाईँले कुन कुन एड गरेको छ त्यो हेर्नका लागि यहाँ भ्यू बटनमा टच गरेर तपाईँले के गर्न सकिन्छ भन्दाखेरि यहाँनिर हेर्न सकिन्छ कुन कुन एक्टिभ स्टेटस छ, कुन कुन एड भएको रहेछ, कुन कुन एड भएको छैन भनेर। यहाँ मैले भर्खरै जुन चाहिँ एप्रुभ गर्न खोजेको थिएँ, यहाँ एक्टिभेसन पेन्डिङ रहेको छ भनेदेखि यहाँनिर तिनवटा एकाउन्ट छ, त्यो मैले पहिला नै एड गरेर एकदमै एक्टिभ बनाएको छु। यो तरिकाले तपाईँहरूले पनि एक्टिभ गर्न सक्नुहुनेछ है त। अब म तपाईँहरूलाई थोरै जानकारी पनि गराउन चाहेँ, जस्तै यहाँनिर देखिरहनु भएको छ हैन, तपाईँले यहाँ सम्पूर्ण जानकारी पैसा पठाउनेतर्फको यहाँनिर देख्न रहनु भएको छ। तपाईँले पैसा पठाउँदाखेरि नर्मली त तपाईँले 1 लाख हैन, एक दिनमा 1 लाख पठाउन सकिन्छ भनेर जानकारी दिएको छ हैन। भनेदेखि यहाँनिर यो ग्याप भनेको त बेनिफिसियरलाई तपाईँले एक दिनमा हैन एउटा एकाउन्टमा तपाईँले चाहिँ दुईचोटि मात्र भन्दा ज्यादा पठाउन सक्नुहुन्न र एकचोटि पठाइसकेपछि तपाईँले आज जस्तै अब तपाईँले आज दुईचोटि पठाइसक्नु भएको भने फेरि तपाईँले चाहिँ भोलि पर्सि निकोर्सी गरेर तपाईँले 4 दिनपछि मात्रै, तपाईँ 4 दिनको बादमा मात्रै तपाईँले पैसा हाल्न सक्नुहुनेछ। यो जानकारी पनि यहाँनिर दिएको छ है त। र त्यस्तै गरी अब यो सबै कुराहरू तपाईँले बेनिफिसियल चाहिँ जुन चाहिँ तपाईँले एक्टिभ पेन्डिङ चाहिँ तपाईँले 4 घन्टाभित्र तपाईँको त्यो एप्रुभ हुन्छ अनि त्यस पछाडि हुन्छ भनेको छ। अनि यो सम्पूर्ण जानकारी तपाईँले यो पाइ नै हाल्नुहुन्छ हैन। अनि यस तपाईँलाई म के जानकारी पनि गराउनु भने यो बेनिफिसियल जुन एड गर्नुपर्ने छ त्यो एड चाहिँ तपाईँले गर्नका लागि भने तपाईँले बिहान 10 बजेदेखि हैन बेलुका 5 बजेभित्र चाहिँ तपाईँले गर्नुहोस्। त्यति टाइममा गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको पैसा पनि छिटो पस्छ हैन, सबै कुराहरू प्रोसेसहरू एकदम छिटो तरिकाले हुन्छ। यो सम्पूर्ण जानकारी पनि तपाईँलाई बताउन चाहेँ। अनि चार्जको कुरा गर्नु पर्दाखेरि चार्ज त तपाईँलाई यहाँनिर 160ले नै दिन्छ हैन, सबै कुराहरू तपाईँलाई थाहा नै छ हैन, 160ले नै दिन्छ। तर बाहिर तपाईँले गएर त तलतिर जानुभयो भने त्यो हुँदैन। अब ट्रान्सफर गर्ने तरिका म तपाईँलाई बताउँछु, त्यतातर्फ हेरौँ है त।
सबभन्दा पहिला त यहाँनिर तपाईँहरू यहाँनिर पेमेन्टमा आउनु होला। यहाँ पेमेन्टमा आइसकेको छु र पेमेन्टमा आइसकेपछि तपाईँहरूले यतातिर थोरै तलतिर स्क्रोल गर्नु होला अनि यहाँनिर तपाईँले एउटा भेटाउनुहुन्छ इन्डो नेपाल फन्ड ट्रान्सफर भनेको हुन्छ, त्यसमा टच गरिदिनु होला। र तपाईँले माउसको सहायताले यहाँनिर इन्टर गर्नु होला। त्यसपछि तल्लोपट्टि एउटा अप्सन देखिन्छ, यहाँनिर तपाईँहरूलाई मैले देखाएको छु, यहाँनिर रहेको छ इन्डो नेपाल रेमिट्यान्स भनेर लेखेको हुन्छ, यसमा टच गरिदिने। अनि यहाँ टच गरिसकेपछि तपाईँहरूलाई विभिन्न इन्फर्मेसनहरू देखाइदिन्छ र यहाँनिर जानकारी दिन्छ कि तपाईँको ब्याङ्किङ च्यानलको बारेमा तपाईँलाई बताइदिन्छ, कसरी इन्डिया टु नेपाल पैसा पस्छ भनेर। त्यसपछि तपाईँले यहाँ बाई क्लिक भन्ने ठाउँमा क्लिक गरेर तपाईँले टर्म्स एन्ड कन्डिसन तपाईँले बुझ्नुपर्छ। त्यसपछि तपाईँले यहाँ प्रोसेस भन्ने ठाउँमा क्लिक गर्नुहोला। त्यसपछि तलतिर तपाईँको यहाँ एकाउन्ट सो हुन्छ है। अहिले फिलहाल चाहिँ मैले एकाउन्टलाई चाहिँ ब्लर गरिरहेको छु सेक्युरिटी पर्पजले। यस्तै गरी तपाईँले यसमा एकचोटि राइट क्लिक गर्नुहोला अनि त्यसपछि तपाईँले थोरै यसरी तलतिर तान्नुहोला। अब थोरै तानेर माथितिर जान्छ अनि तपाईँको ब्रान्च कुन ठाउँ छ र तपाईँसँग एभाइलेबल ब्यालेन्स पनि सो हुन्छ है। त्यसपछि अब तपाईँले यहाँ एड अ बेनिफिसियल भन्ने ठाउँमा गएर तपाईँले पहिला एड गरेको बेनिफिसियललाई एड गरिदिने अनि तलतिर तपाईँको प्यान नम्बर देखाइदिइहाल्छ। अनि यहाँ तपाईँ करेन्ट एमाउन्ट कति लगाउन चाहनुहुन्छ यहाँ थिचिदिनु होला। जस्तै मैले यहाँनिर चाहिँ अब यहाँ करेन्ट एकाउन्ट लगाउँदाखेरि चाहिँ तपाईँले उता नेपाली एमाउन्ट लगाउनु पर्छ है। अनि मैले चाहिँ यहाँ नेपाली एकाउन्ट एमाउन्ट लगाउँदैछु 1 लाख होइन। अनि यस्तै गरी तपाईँले यहाँनिर के पर्पजले पठाउँदै हुनुहुन्छ, जस्तै मैले स्टडी पर्पजले। अनि यहाँनिर इन्ट्रोडक्सन भन्ने ठाउँमा चाहिँ तपाईँले कुन व्यक्तिलाई पैसा पठाउँदै हुनुहुन्छ, कसले पठाउने हो त्यो लेख्नु होला। जस्तै तपाईँ आफै पठाउनुहुन्छ भने तपाईँ आफ्नै नाम लेख्नुहोस्, नत्र जसले पठाउँदै हुनुहुन्छ उहाँको नाम लेख्न सक्नुहुनेछ है, मेन्सन गर्नुपर्छ यो नाम चाहिँ होइन। अनि त्यस पछाडि मैले यहाँनिर मेरो आफ्नै नाम मैले नै पठाउने भइसकेपछि मैले आफ्नै नाम लेख्दैछु। अनि त्यस पछाडि अब यहाँनिर चाहिँ तलतिर यहाँनिर select of source of income भन्ने हुन्छ। अब इन्कम चाहिँ के हो त, मेरो चाहिँ यहाँ स्यालेरी लेख्ने होइन फिलहाल होइन। त्यसपछि अब यहाँनिर एक्सेप्ट भन्नेको एउटा जुन बटन देख्नुहुन्छ त्यो बटनमा क्लिक गरेर अनि यहाँ प्रोसेस भन्ने ठाउँमा क्लिक गरिदिनुपर्छ है। प्रोसेस भन्ने ठाउँमा क्लिक गरिसकेपछि अब एकछिन यहाँ तपाईँलाई वेट हुन्छ है, एकछिन पर्खिन लगाउँछ। अनि हेरौँ यहाँ पर्खिन लगाउँछ, तपाईँको नेट कति फास्ट छ त्यसमा पनि भर पर्छ। अब त्यस पछाडि तपाईँहरूको यहाँनिर पैसा देखाइदिन्छ माथिल्लोपट्टि र त्यस पछाडि तपाईँले यहाँ पठाउन चाहेको एमाउन्ट अनि तपाईँलाई यहाँ कमिसन चार्ज भनेर काटेको छ। मेरो चाहिँ लगभग यहाँनिर 75% चार्ज छ। ट्रान्जेक्सन चार्ज चाहिँ नन एसबिएल अर्थात् तपाईँले एसबिआई टु एसबिआई पठाउँदाखेरि तपाईँलाई त्यो चार्ज चाहिँ लाग्दैन। नभएदेखि यहाँ एमाउन्ट चाहिँ 62,575 रुपियाँ चाहिँ बाह्रो काटेको छ, उता चाहिँ 1 लाख नै पाउने हो भनेर यहाँनिर सबै जानकारी दिएको छ। अनि तलतिर फेरि थोरै हामीले यसरी तान्नु होला, स्क्रोल गर्नु होला। अनि यहाँनिर तपाईँले बेनिफिसियरको एकाउन्ट नम्बर अनि यहाँनिर नेम, त्यस्तै गरी तपाईँले यहाँ कुन ब्याङ्कमा पठाउँदैछ त्यो देखाउँछ। अनि मैले चाहिँ यहाँनिर सब्मिटको बटनमा क्लिक गरिदिएँ। अनि सब्मिटको बटनमा क्लिक गर्ने बित्तिकै यहाँनिर एउटा ओटिपी आउँछ तपाईँको मोबाइलमा, त्यो ओटिपी तपाईँले इन्टर गर्नुपर्छ है त।
यहाँनिर बताएको छ तपाईँको मोबाइलमा हाई सेक्युरिटी एउटा पासपोर्ट ओटिपी आएको छ, त्यो ओटिपी तपाईँले यहाँनिर लगाउनु पर्छ भनेर जानकारी दिएको छ। यहाँनिर तपाईँले हाई सेक्युरिटी पासपोर्ट भन्ने ठाउँमा यहाँ क्लिक गरेर तपाईँले ओटिपी लगाउनु पर्ने हुन्छ। तपाईँको जुन मोबाइलमा रजिस्ट्रेसन गरेको मोबाइलमा त्यो ओटिपी आउँछ, त्यो ओटिपी लगाउनु होला। अनि त्यसरी यहाँ कन्फर्मको बटनमा क्लिक गर्नु होला। मैले चाहिँ यहाँ ओटिपी लगाउँदैछु। अनि तपाईँले यसरी ओटिपी लगाइसकेपछि तपाईँले यहाँ कन्फर्मको बटनमा क्लिक गरिदिनु होला। कन्फर्मको बटनमा क्लिक गरिसकेपछि यहाँनिर के हुन्छ भन्दाखेरि एकछिन वेट लिन्छ। त्यसपछि तल्लोपट्टि यहाँ देखिरहनु भएको छ your request for Indo Nepal होइन फन्ड ट्रान्सफर होइन हेज बिन सक्सेसफुली भनेको हुन्छ। तल्लोपट्टि यहाँनिर एउटा नम्बर दिएको हुन्छ, जुन नम्बर चाहिँ मैले तपाईँहरूलाई देखाउन चाहेँ, यतातिर आएको छ, यसलाई मैले ब्लर गरेको थिएँ। अनि यहाँ नम्बर रहेको छ, यो नम्बरलाई पनि मैले थोरै ब्लर गरिदिएको छु सेक्युरिटी पर्पजले। कतै पैसा पसेन भने तपाईँहरूले यो नम्बरबाट तपाईँले पैसा लगाउन अथवा त्यो पैसा नपसेको पैसा तपाईँले फिर्ता निकाल्न पनि सक्नुहुनेछ है त। यो तरिकाले तपाईँहरूले इन्डो नेपालमा रकम पठाउन सक्नुहुनेछ। अब त्यो रकम गयो कि गएन कसरी हेर्ने त्यो तपाईँलाई म बताउँछु। यसको लागि तपाईँहरूले यहाँ हिस्टोरी भन्ने ठाउँ हुन्छ, यसमा क्लिक गरिदिनुहोस् है त। हिस्टोरी भन्ने ठाउँमा क्लिक गरिसकेपछि यहाँनिर चाहिँ मैले पहिलादेखि ट्रान्जेक्सन गरेका ट्रान्जेक्सनहरू यहाँ देखाइदिन्छ है त। यहाँनिर धेरैवटा ट्रान्जेक्सनहरू रहेको छ। जस्तै मैले यहाँनिर पहिला ट्रान्जेक्सन गरेको थिएँ, यहाँ सक्सेसफुल ट्रान्जेक्सन भनेको मतलब चाहिँ तपाईँको पैसा पसिसकेको र सक्सेसफुल छैन भने चाहिँ यो पस्ने क्रममा रहेको भन्ने जानकारी दिन्छ। र अब यति गरिसकेपछि तपाईँको एसबिआईमा हो भने छिटै पैसा पस्छ। यदि तपाईँहरू एसबिआई भन्दा अरू एकाउन्टमा लगाउँदै हुनुहुन्छ भने थोरै ढिलो पस्छ है, यो तपाईँलाई म जानकारी गराइदिएँ। र यहाँनिर बेनिफिसियरीको एकाउन्ट नम्बर छ, यो पनि मैले ब्लर गरेको छु। त्यस्तै गरी यहाँ बेनिफिसियरीको नाम रहेको छ, यसलाई पनि थोरै ब्लर गरेको छु। यो तरिकाले यहाँनिर रेफरेन्स नम्बर यहाँ पनि तपाईँले थाहा पाउन सक्नुहुनेछ। सो I hope यो तरिकाले तपाईँहरूले हाल्न सक्नुहुनेछ इन्डो नेपाल एसबिआई ब्याङ्कबाट पैसा ट्रान्सफर है त।